Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy Mechinagar, Devi Wooden and Steel Furniture Birtamod, Tejaswi Computer Support Birtamod.
किसानबाट संकलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
काठको फर्निचर, स्टिलको furniture, sofa, designing sofa, modular kitchen, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस, विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, office, salon, beauty parlour, hospital तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। Devi Steel and Wooden Furniture, Annapurna Chowk, Bhadrapur Road, Birtamod. Phone number 023540164। Proprietor Harka Subba, mobile number 9852673771, 9842757138।
पल पलको खबर, हर पल विश्वभर। नमस्कार, साझामञ्च.कमको दैनिक प्रस्तुति साझा मञ्च टप 10 न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सन्जु शिवाकोटी। सुरु गरौँ टप 10 न्युजहरूबाट। आज गाई जात्रा। काठमाडौँ उपत्यका सहित नेवारी समुदायको बाहुल्य भएको क्षेत्रमा गाई जात्रा मनाउने गरिएको छ। गाई जात्रालाई व्यङ्ग्यकारहरूले व्यङ्ग्य दिवसका रूपमा मनाउने गरेका छन्। पञ्चायतकालमा तत्कालीन शासकहरूलाई व्यङ्ग्य गर्न गाई जात्रा पर्व कुर्ने गरिन्थ्यो। हिजो आज लगभग वर्षैभर कुनै न कुनै रूपमा गाई जात्रा सरह व्यवहार भइरहेकाले यो दिवस कुरिरहनु पर्ने आवश्यकता नै छैन। आज व्यङ्ग्यको पर्व भए पनि साझा मञ्च टप 10 न्युज बुलेटिनले प्रसारण गर्ने यथार्थ घटनाहरूको समाचार अबको प्रस्तुतिमा। झापामा एकैपटक दुईवटा पीसीआर ल्याब सञ्चालनमा ल्याइने भएको छ। मेची प्रादेशिक अस्पताल भद्रपुरमा नमुना परीक्षण सुरु भइसकेको छ भने एकका लागि एक अभियानको पूर्ण सहयोगमा जनस्तरबाट स्थापित ल्याब पनि मेची प्रादेशिक अस्पताल भद्रपुरले नै सञ्चालनमा ल्याउने भएको हो। मेची प्रादेशिक अस्पताल भद्रपुरमा कोभिड-19को नमुना परीक्षणसँगै आजदेखि संक्रमितको उपचार पनि सुरु गरिएको छ। प्रदेश नम्बर 1 सरकारको सहयोगमा अस्पतालमा 25 शय्याको आइसोलेसन र पीसीआर प्रयोगशाला स्थापना भएको हो। प्रदेश सरकारले दुईवटा भेन्टिलेटर समेत उपलब्ध गराएको छ। अस्पताल विकास समितिका अध्यक्ष सोमनाथ पोर्तेलले हिजोदेखि संक्रमितको उपचार र पीसीआर प्रयोगशालाको नमुना परीक्षण भइरहेको बताएका छन्। अस्पताल विकास समितिलाई प्रदेश सरकारले दुवै काम थाल्न निर्देशन दिएको थियो। प्रयोगशालामा भइरहेको कोभिड-19को परीक्षणका नमुनालाई सुरु सुरुमा विराटनगर स्थित प्रदेश प्रयोगशालामा पुनः परीक्षण गरिने र समान निष्कर्ष आएमा नियमित परीक्षण थालिने अस्पतालका अध्यक्ष पोर्तेलले बताएका छन्। विराटनगर स्थित कोशी अस्पतालको आइसोलेसनमा मृत्यु भएका पुरुषको कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ। गैराती करिब 1 बजे कोशी अस्पतालमा भर्ना हुने क्रममा मृत्यु भएका उदयपुरको बेलका नगरपालिका 1का 55 वर्षीय पुरुषको पीसीआर परीक्षणको रिपोर्ट आज दिउँसो नेगेटिभ आएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले जानकारी दिएका हुन्। ज्वरो आउने, रिगटा चल्ने, वाकवाकी लाग्ने, श्वास फेर्न गाह्रो हुने भएर उनी उपचारका लागि गैराती कोशी अस्पताल पुगेका थिए। अस्पतालमा आइसोलेसनमा भर्ना गर्ने क्रममा मृत्यु भएपछि आइसोलेसनमा शव राखेर कोरोना जाँचका लागि नमुना सङ्कलन भएको थियो।
कोरोना भाइरस संक्रमित धमाधम थपिन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आज सरकारवाला र विज्ञहरूलाई बालुवाटारमा बोलाएर सुझाव लिएका छन्। सो क्रममा विज्ञहरूले प्रधानमन्त्रीलाई दुई थरीका सुझाव दिएका छन्। केही विज्ञले तत्काल 15 दिन कडा खालको लकडाउन गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका थिए भने केहीले अवस्थालाई सामान्यकरण गर्दै आवश्यकता हेरी ठाउँ विशेष लकडाउन गर्ने सुझाव दिएका छन्। सबैको सुझाव सुनिसकेपछि प्रधानमन्त्री ओलीले स्वास्थ्य मन्त्रालयसँग समेत छलफल गरेर लकडाउनको मोडालिटी तयार गरिने बताएका छन्। बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाका साथै जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको पनि सहभागिता थियो। बैठकमा स्वास्थ्य मन्त्रालय र सीसीएमसीका पदाधिकारीको सहभागिता थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संकटको बेलामा गैरजिम्मेवारी ढंगले प्रस्तुत भएको भन्दै आफ्नै पार्टीका नेताहरूको कार्यशैलीप्रति असन्तुष्ट जनाएका छन्। बालुवाटारमा आज आयोजित विज्ञ सहितको सर्वदलीय भेलामा प्रधानमन्त्री ओलीले नेकपाकै नेताले कोरोना भाइरस संक्रमणको जोखिमलाई गम्भीर ढंगले नलिएको गुनासो गरेका छन्। उनले आफ्नै पार्टीका नेताहरू देशको संकटप्रति लापरवाह, जनताप्रति उदासीन हुँदै स्वार्थका पछाडि कुदेको टिप्पणी गरे। सरकारले संक्रमणको जोखिम फैलन सक्ने भन्दै 25 जना भन्दा बढी जम्मा नहुन निर्देशन दिएको बेला पार्टीभित्रबाटै केन्द्रीय कमिटी बैठकको माग भएपछि प्रधानमन्त्री ओलीले त्यसप्रति असन्तुष्टि जाहेर गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष वामदेव गौतमबीच भेटवार्ता भएको छ। गौतमलाई भेट्न दाहाल आज बिहान गौतम निवास भैँसे पार्टी पुगेका थिए। भेटमा गौतमले पार्टीको आन्तरिक विवाद मत्थर पार्न अघि सारेको 6 बुँदे प्रस्तावमा सहमति गर्न दाहाललाई आग्रह समेत गरेको बताइएको छ। यसअघि प्रधानमन्त्री तथा अर्का अध्यक्ष केपी शर्मा ओलीले पनि गौतमसँग भेट गरेका थिए। गौतमले अघि सारेको 6 बुँदे प्रस्तावमा सरकारको नेतृत्व प्रधानमन्त्री ओलीले नै गर्न र अर्को महाधिवेशनसम्म पार्टीको अध्यक्ष पनि ओली नै हुने उल्लेख छ। प्रधानमन्त्री ओलीले सरकार र पार्टी दुवैको नेतृत्व छाड्नुपर्ने दबाव पार्टीभित्र छ, तर ओलीले दुवै पद कुनै पनि हालतमा नछाड्ने अडान लिँदै आएका छन्। भारतले धारचुलादेखि कालापानीसम्मको सीमा क्षेत्रमा सुरक्षाकर्मीको संख्या दोब्बरले बढाउँदै लगेको छ। ताम्बाकुदेखि लिपुलेख हुँदै नाभिढाँटको विभिन्न चौकमा भारतले हजारौंको संख्यामा सुरक्षाकर्मी बढाएको हो। अहिले धारचुलादेखि लिपुलेखसम्मको सडक खण्डमा दैनिक सयौंको संख्यामा एसएसबी र सेनाका सवारी साधन परिचालन गरिएको छ। सीमा क्षेत्रमा गाडी मार्फत भारतले गस्ती बढाएको स्थानीयवासीले बताएका छन्। नेपाल सरकारले घाँटी बगरमा नेपाली सेनाको क्याम्प राखेपछि भारतले आफ्नो क्षेत्रमा सडक चौडा पार्ने काम गरेको हो। भारतले उपकरण लगाएर यस क्षेत्रमा सडक विस्तार गरिरहेको स्थानीयवासी शेरसिंह धामीले जानकारी दिएका छन्। नेपाल सरकारले स्वास्थ्य बीमा बोर्डको अध्यक्ष पदमा पूर्व स्वास्थ्य सचिव डाक्टर शैलेन्द्र राज उप्रेतीलाई नियुक्त गरेको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालको सिफारिसमा हिजोको मन्त्री परिषदको बैठकले डाक्टर उप्रेतीलाई स्वास्थ्य बीमा बोर्डको अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो। यसअघि स्वास्थ्य मन्त्रालयले डाक्टर उप्रेतीलाई नियुक्त गर्न सिफारिस गरेको थियो। सुनको भाव आज तोलाको 59,800 रुपैयाँ पुगेको छ। आज तोलामा 200 रुपैयाँ बढेर सुनको भाव तोलाको 59,800 रुपैयाँ निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो मूल्य अहिलेसम्मकै महँगो हो। साउन लागेपछि थोरै घटबढ भएको सुनको मूल्य गएको 7 गतेदेखि भने दिनदिनै नयाँ रेकर्ड बनाउने क्रममा छ। सुनको भाव महँगो हुँदा किनबेच भने ठप्प जस्तै भएको छ। सुनको कारोबार अहिले फाटाफुट्टा मात्रै हुने गरेको व्यवसायीले बताएका छन्। यस्तै चाँदीको भाव भने घटबढ भएको छैन। चाँदी आज पनि तोलाको 1230 रुपैयाँमा नै कारोबार भइरहेको बताइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका 15 कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ। आइतबार 182 कर्मचारीको स्वाब संकलन गरी परीक्षण गर्दा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको अख्तियार स्रोतले आज जनाएको हो। उनीहरू अधिकांश प्रहरी कर्मचारी हुन्। अख्तियारको अपरेसनका लागि खोटाङ गई फर्किएका एक प्रहरी अधिकारीमा कोरोना संक्रमण भएपछि उनको सम्पर्कमा रहेकाहरूको स्वाब संकलन गरी परीक्षण गरिएको थियो। थप संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङ सुरु गरिएको स्रोतको भनाइ छ। यो सँगै नेपालमा आज थप 259 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कुल संक्रमितको संख्या 21,009 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जनाएका छन्। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओका प्रमुखले कोरोना भाइरस विरुद्धको खोप चाँडै उपलब्ध हुने आशा रहे पनि उपयुक्त खोप कहिल्यै पत्ता नलाग्ने सम्भावना रहेको बताएका छन्। डब्ल्युएचओका महानिर्देशक डाक्टर टेड्रोस आधनोमले विश्वभरका मानिसलाई सामाजिक दूरी, हातको सफाई तथा मास्क प्रयोग गर्न सहितका उपायहरू अपनाउन अपिल गरेका छन्। विश्वभर कोरोना भाइरसबाट अहिलेसम्म 1,84,76,036 जना मानिस संक्रमित भएका छन्। त्यसमध्ये 6,98,000 भन्दा बढीको ज्यान गएको छ। हवस् त, यिनै समसामयिक खबरहरू सँगसँगै साझा मञ्च टप 10 न्युज बुलेटिन आजलाई यति नै। देश तथा विदेशका ताजा समाचारहरू लिएर अर्को दिन आउने नै छौँ। सत्य तथ्य एवं ताजा समाचारका लागि sajhamanch.com digital news portal www.sajhamanch.com login गर्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। sajhamanch.comको अफिसियल युट्युब च्यानल साझा मञ्चलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हरपल सत्य तथ्य एवं जानकारीमूलक समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल sajhamanch.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते, शुभ सन्ध्या।
Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod,